दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। समाधान भएन काङ्ग्रेसभित्रको मतभेद, सभामुखमा उम्मेदवारी नदिएपछि नेतृत्वप्रति असन्तुष्ट पक्षको आक्रोश। काठमाडौँको 45 ठाउँमा ट्राफिक लाइट राखिँदै 48 ठाउँमा दायाँ मोड्न निषेध, 10 ठाउँमा वान वे। सांसद दीपक मनाङ्गेद्वारा एन्फा कास्कीका अध्यक्षमाथि हातपात, सार्वजनिक मुद्दा दर्ता। एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसन बीच सम्झौता। भन्सारमा आफूहरूलाई अपराधी जस्तै गरिने उद्योग व्यवसायीको गुनासो। आफूहरूलाई सरकारले अझै पनि विश्वास गर्न नसकेको उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले इमान्दार भएर काम गर्दा पनि भन्सारमा आफूहरूलाई अपराधी जस्तै गरिने उनीहरूले बताएका हुन्। प्रस्तुत छ यो पूरा समाचार।
उद्योगी व्यवसायीहरूले आफूहरूलाई सरकारले अझै पनि विश्वास गर्न नसकेको गुनासो गरेका छन्। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले सरकारले अझै पनि नेपालका उद्योगी व्यवसायीहरूलाई विश्वास गर्न नसकेको बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले उद्योगी व्यवसायीहरूले इमान्दार भएर काम गरे पनि केही व्यवसायीहरूलाई देखाएर सरकारले विश्वास नगरेको बताए।
भन्सार जुन हिसाबले बढेको छ, रासो जुन हिसाबले बढेको छ, यसले नेपालको निजी क्षेत्र इमान्दार छ है जस्तो लाग्छ मलाई। सचिवज्यू, हामी कर तिर्न चाहन्छौँ, हामी भन्सार तिर्न चाहन्छौँ, हामीलाई अलिकति अविश्वास गरिएको हो जस्तो पनि कहिले कहिले लाग्छ। हुनसक्छ केही साथीहरूमा केही उनीहरूले विकृति गरेका होलान्, केही कानुन विपरीत काम गरेका होलान्, तर 90% भन्दा बढी हामी कर तिर्न चाहन्छौँ, हामी राज्यप्रति हामी जिम्मेवार छौँ, हामी यो देशलाई विकास हुन चाहन्छौँ, समृद्ध भएको देख्न चाहन्छौँ जस्तो लाग्छ र हामीलाई विश्वास पनि गर्छ।
कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले ट्रस्टेड ट्रेडर्सको अवधारणा कार्यान्वयनमा छिट्टै ल्याउन आग्रह गरे।
ट्रस्टेड ट्रेडर्सको अवधारणा कार्यान्वयनमा ल्याइनुपर्ने, आवश्यक कागजात विद्युतीय माध्यमबाट बुझाएमा बिना शुल्क एक्जिम कोड स्वत नवीकरण हुने व्यवस्था गरिनुपर्ने, भारतबाट मालवस्तु पैठारी गर्दा कस्टम सर्टिफिकेट दिन नसकिने अवस्था हो भने सार्वजनिक सूचना प्रकाशन गरिदिनुपर्ने। अब विविधमा व्यापार सहजीकरणको मूलभूत सिद्धान्त अनुसार भन्सार कार्यालयहरू बढी सेवामुखी हुनुपर्ने। सबैभन्दा ठुलो कुरो यही छ, किनभने हामीलाई सेवा दिन जो बस्नुभएको छ त्यो सेवा हामीलाई चित्त बुझ्ने खालको छ कि छैन त्यो पनि सोचिदिनु हुन म अनुरोध गर्दछु। सबै भन्सार कार्यालयमा महिनामा एकपटक व्यापार सहजीकरणको बैठक बस्नुपर्ने।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले अहिले छलफल गर्दा समस्या समाधान भइसकेको जस्तो लाग्ने तर फिल्डमा गएर काम गर्दा फरक व्यवहार हुने गरेको बताएका छन्। अटोमोबाइल्स व्यवसायी तथा नाडाका महासचिव सुनिल रिजालले आफूहरूलाई भन्सारमा अपराधी जस्तै व्यवहार गर्ने गरिएको गुनासो गरे।
हामीले हजुरहरूसँग कुरा गर्दा त कस्तो लाग्छ भने समस्या अहिले नै समाधान भयो जस्तो लाग्छ, तर हामीले फिल्डमा गएर फेस गर्दाखेरि चाहिँ धेरै नै समस्या हुन्छ र उहाँहरूले अपराधी जस्तै व्यवहार गर्नुहुन्छ र फोनमा पनि अब हामीले यहाँबाट बोर्डरमा डिल गर्दाखेरि धेरै नै गाह्रो छ। त्यो कुरालाई चाहिँ अलिकति व्यवहारमा परिवर्तन कसरी ल्याउने हो होइन। अब व्यवसायी पहिलो त व्यवसाय नै सुध्रिनु पर्यो, हामी सुध्रिनु तयार छौँ, सुध्रि पनि सकेका छौँ, धेरैजना सुध्रिसके।
नेपाल र बेलायतको दौत्य सम्बन्ध 204 वर्ष पुगेको उपलक्ष्यमा एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसन बीच मैत्रीपूर्ण खेलका लागि सम्झौता भएको छ। सम्झौता भएसँगै पहिलो मैत्रीपूर्ण खेल मे 25 का लागि तय गरिएको छ। प्रस्तुत छ यो पूरा समाचार।
अखिल नेपाल फुटबल सङ्घ एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसन बीच मैत्रीपूर्ण खेलका लागि सम्झौता भएको छ। नेपाल र बेलायतको दौत्य सम्बन्ध 204 वर्ष पुगेको उपलक्ष्यमा मैत्रीपूर्ण खेलमा सहभागिता जनाउने र आयोजना गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र इङ्ल्यान्ड फुटबलका लोरेन जोन्सले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। एन्फा अध्यक्ष शेर्पाले नेपाल र बेलायतको सम्बन्ध 204 वर्ष पुगेको अवसरमा पहिलो मैत्रीपूर्ण खेल बेलायत र दोस्रो मैत्रीपूर्ण खेल नेपालमा आयोजना हुने बताए।
204 वर्ष पुगेको उपलक्ष्यमा पनि हामी अब फ्रेन्डली म्याच, एउटा म्याच बेलायतमा, त्यसपछि नेपालमा खेल्दै जाने, त्यसपछि नेपाल र बेलायतको अरू क्षेत्रहरूमा पनि यो चाहिँ हाम्रो सुरुवात हो। अरू क्षेत्र चाहिँ कोचिङको क्षेत्रमा भयो, त्यसपछि गएर चाहिँ वुमेन्स फुटबलको एक्सचेन्ज प्रोग्रामहरू भयो, युथहरूको एक्सचेन्जदेखि लिएर धेरै कुराहरूमा चाहिँ अगाडि बढ्ने हामीले विश्वास लिएको छौँ। यो बेलायतको र हाम्रो म्याच, पहिलो म्याच चाहिँ बेलायतमा हुन्छ। त्यो दौरानमा पनि हामीले चाहिँ त्यसको लागि पनि हामीले धेरै वर्कआउटहरू सुरु गर्दैछौँ।
एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङले मैत्रीपूर्ण खेलहरू आगामी मे महिनामा हुने जानकारी दिए। सन् 2021मा पनि मैत्रीपूर्ण खेलले निरन्तरता पाउने उनले बताए। वार्षिक रूपमा मैत्रीपूर्ण खेलको निरन्तरता दिने प्रयास एन्फाबाट हुने र सोही अनुसार काम अगाडि बढाउने उनले बताए।
र यो सम्झौता अनुसार एफए र एन्फा बीच फ्रेन्डली म्याचको सुरुवात आगामी मेदेखि हुन गइरहेको छ र यसको निरन्तरता 2021मा पनि हुनेछ र वार्षिक रूपमा यो फ्रेन्डली म्याचले निरन्तरता पाउनेछ भन्ने कुरामा हाम्रो प्रयास रहनेछ।
मे 25मा हुने पहिलो मैत्रीपूर्ण खेल 7000 दर्शक क्षमता रहेको अल्डरसन एफसीको मैदानमा हुनेछ। त्यस्तै सन् 2021को मेमा इङ्ल्यान्डको टिम नेपाल आउनेछ। नेपालमा हुने खेलको मिति भने तय भएको छैन।
गण्डकी प्रदेशका सांसद राजीव गुरुङ दीपक मनाङ्गेले एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङलाई मुक्का प्रहार गरेका छन्। उनको यस हरकतपछि काठमाडौँबाट हराएका दीपक मनाङ्गे पोखरामा सक्रिय भनेर सामाजिक सञ्जालमा व्यङ्ग्य गरिएको छ। प्रस्तुत छ यो पूरा समाचार। गण्डकी प्रदेशका सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दर्ता भएको छ। एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले बुधबार जिल्ला प्रहरी कार्यालय कास्कीमा सार्वजनिक मुद्दा दर्ता गरेका हुन्। गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रममा मंगलबार प्रदेश सांसद मनाङ्गेले एन्फा अध्यक्ष गुरुङलाई मुक्का प्रहार गरेका थिए। मनाङ्गेले मुख्यमन्त्री कप खेल्न मनाङबाट आएको टोलीलाई अभ्यास मैदान र बस्ने ठाउँ नमिलाइदिएको भन्दै मुक्का प्रहार गरेका थिए। आसन ग्रहणका लागि मञ्चतर्फ जाने बेलामा मनाङ्गेले बुधबार एन्फा अध्यक्ष गुरुङमाथि हातपात गरेका थिए। एन्फा अध्यक्ष मिलन गुरुङले सांसद मनाङ्गेले आफूलाई 3 पटक प्रहार गरेको बताए। आफूले पनि मुक्का फर्काउन सक्ने भए पनि सांसद भनेर छाडेको उनले बताए। सांसद मनाङ्गेले भने एन्फा अध्यक्ष मिलन गुरुङले झुक्क्याउने काम गरेकाले झापड हानेको बताए। काठमाडौँबाट हराएका मनाङ्गे पोखरामा सक्रिय भनेर सामाजिक सञ्जालमा व्यङ्ग्य गरिएको छ। यसअघि उनले गुण्डा नायकेका रूपमा विवादित भएर धेरै पटक उजुरी र कारवाही खेपिसकेका छन्। भ्रमण वर्षको सुरुवातसँगै महिनौदेखि बन्द रहेका ट्राफिक लाइटहरू सुचारू हुन थालेका छन्। ट्राफिक व्यवस्थापनका लागि सरकारको विशेष कार्य योजना अनुसार काठमाडौँका 45 ठाउँमा ट्राफिक लाइट राखिने भएको छ। प्रस्तुत छ यो पूरा समाचार। सरकारले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी अल्पकालीन कार्ययोजना 2076 लागू गरेको छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि सरकारले विशेष कार्ययोजना लागू गरेको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी वैशाखभित्र बत्ती जडान गरी सञ्चालनमा ल्याउन सडक विभाग, महानगरीय ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, अर्थ मन्त्रालय लगायतलाई निर्देशन दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र सडक विभागको समन्वयमा 13 वर्षपछि उपत्यकाका चोकहरूमा ट्राफिक बत्ती जडान गरिएको छ। कार्ययोजना अनुसार उपत्यकाका विभिन्न 29 ठाउँमा ट्राफिक बत्ती राखिने भएको छ। आगामी असारभित्र स्मार्ट प्रविधिबाट ती बत्तीहरू सञ्चालन गर्ने योजना समेत बनाइएको छ। सरकारले काठमाडौँ उपत्यकामा रहेका 10 ठाउँको पेडेस्ट्रियन लाइटहरूलाई मर्मत गरी सञ्चालनमा ल्याउने भएको छ। त्यस्तै विभिन्न 16 ठाउँमा नयाँ पेडेस्ट्रियन लाइट राख्ने भएको छ।
काठमाडौँ उपत्यकाका 48 ठाउँमा सवारी साधनलाई दायाँ मोड्न निषेध गर्ने भएको छ। त्यस्तै ट्राफिक जाम बढी हुने 10 ठाउँमा वान वेका रूपमा मात्र सवारी चलाउन पाइनेछ। नेपालमा पहिलो पटक विक्रम सम्वत 2023 सालमा सिंहदरबार, राजदरबारको दक्षिणी ढोका, सुन्धारा र नयाँ सडकमा ट्राफिक बत्ती जडान गरिएको थियो। त्यसपछि विक्रम सम्वत 2058मा जापान सरकारको सहयोगमा विभिन्न ठाउँहरूमा ट्राफिक बत्ती जडान गरिएको थियो। दर्शकवृन्द, अब लागौं आजको हाम्रो टप 1 समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्रको आन्तरिक मतभेद समाधान हुनुको सट्टा अझ बढ्दो छ। पछिल्लो पटक पार्टीबाट सभामुखका लागि उम्मेदवारी नदिएपछि सभापति शेरबहादुर देउवाप्रति असन्तुष्ट पक्षका नेताहरू आक्रोशित भएका छन्। प्रस्तुत छ यो पूरा समाचार।
संस्थापन इतर पक्षको बहिष्कारका बावजुद महत्त्वपूर्ण निर्णय गराउँदै आएका कंग्रेस सभापति शेरबहादुर देउवाले सभामुख उम्मेदवारीका सम्बन्धमा पनि एकतर्फी निर्णय गराएका छन्। कंग्रेसले सभामुख पदमा उम्मेदवारी दर्ता नगरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट अग्निप्रसाद सापकोटाको मात्रै उम्मेदवारी परेको छ। सापकोटा अब माघ 12 गते बस्ने प्रतिनिधि सभाको बैठकबाट सभामुख पदमा निर्विरोध निर्वाचित हुनेछन्। सभामुखमा उम्मेदवारी नदिएकोमा कंग्रेसको असन्तुष्ट पक्षले नेतृत्वप्रति आक्रोश व्यक्त गरेको छ। सभामुख जस्तो संवैधानिक पदमा उम्मेदवारी नदिनु प्रतिपक्षी दलको रूपमा गम्भीर गल्ती भएको भन्दै असन्तुष्ट पक्षले नेतृत्वप्रति शङ्का व्यक्त गरेको छ। कंग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले सभामुखमा उम्मेदवारी नदिएर कंग्रेसले अदालतमा हत्याको मुद्दा विचाराधीन रहेको व्यक्तिलाई सभामुखमा स्वीकार गरेको जस्तो सन्देश गएको टिप्पणी गरे। केन्द्रबिन्दु अनलाइनसँगको कुराकानीमा पौडेलले सभामुख संवैधानिक परिषदको पनि सदस्य रहने भन्दै त्यसले न्याय सम्पादनमा समेत प्रभाव पार्न सक्ने आशंका व्यक्त गरे। उनले भने, अदालतमा मुद्दा विचाराधीन रहेको व्यक्ति आफ्नै मुद्दा फैसला गर्ने न्यायाधीश सिफारिस गर्ने निकायमा कसरी जान मिल्छ? यस्तो गम्भीर विषयलाई बेवास्ता गरी कंग्रेसले सभामुखमा उम्मेदवारी नदिनु आपत्तिजनक भएको पौडेलले बताए। यसअघि नेकपाले उपसभामुख दिन इन्कार गरेपछि कंग्रेसले सभामुखमा उम्मेदवारी दिने चर्चा चलेको थियो। तर अन्तिम समयमा आएर कंग्रेस संसदीय दलको बैठकले सत्तारूढ दलसँग पर्याप्त बहुमत रहेको तथा सभामुख तटस्थ रहनुपर्ने पद हो भन्दै सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको थियो। यता कंग्रेसभित्रको आन्तरिक मतभेद सुल्झाउन सभापति देउवाले बुधबार पनि संस्थापन इतर पक्षसँग छलफल गरेका छन्। पछिल्लो समय देउवाले विवादित विषयमा सहमति खोज्न संस्थापन इतर पक्षका नेताहरूसँग छलफल तीव्र पारेका हुन्। 14औं महाधिवेशनको कार्यतालिका, विभाग गठन, क्रियाशील सदस्यता वितरण, भातृ संगठनको नेतृत्व लगायतका विषयमा कंग्रेसभित्र मतभेद कायमै छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।